दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ र मेरो साथमा आज कुराकानीको निम्ति सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी विशेष गरी गृहमन्त्री रवि लामिछाने र काङ्ग्रेस बीचमा चलिराखेको जुवारी दोहोरीको विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, एकदम धन्यवाद।
सञ्चार क्षेत्रमा लामो समयदेखि कलम चलाइराख्नु भएको सक्रिय सञ्चारकर्मी हुनुहुन्छ। पछिल्लो समय काङ्ग्रेस र रासोपाको बीचको जुन द्वन्द्व टकराव देखिँदैछ, यसलाई तपाईँ एकजना सञ्चारकर्मी भएको नाताले कसरी हेरिराख्नु भएको छ?
राष्ट्रिय स्वतन्त्रता पार्टी नेपाल भन्नुभयो है, रवि लामिछानेको नेतृत्वमा छ।
हजुर हजुर
यो अलिकति नसुहाउँदो टक्कर पनि हो एउटा है। यो सुन्दाखेरि हात्ती र मुसा लडाइँ भए जस्तो भएको छ अहिले।
हजुर।
अहिले साना साना पार्टीहरू ठुला ठुला पार्टीहरूसँग न्यु खोज्ने,
तर भारी भइरहेको छ नि हेर्नुहोस् त ठुला पार्टीलाई।
न्यु खोजेर चाहिँ हामी शक्तिशाली छौँ भनेर देखाउने प्रकारको भइरहेछ। पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीले त चुनौती दिइरहेको थियो भने अहिले राष्ट्रिय स्वतन्त्रता पार्टीले त चुनौती दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी किन अगाडि बढ्यो भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला ठुला मानिसहरूलाई जसको चाहिँ ब्याङ्क खाता ठुलो मोटो हुन्छ तिनीहरूलाई पक्रेको छ। त्यस कारणले मात्र अहिले रवि लामिछाने चाहिँ गृहमन्त्री बनेका हुन्, न त तिनी गृहमन्त्री बन्दैन पनि थिए। कसैको दबाबमा विभिन्न पार्टीहरूलाई दबाब दिएको कारणले गर्दाखेरि चाहिँ ती शक्तिशाली मानिसहरूले भित्रभित्रै सेटिङ गरेको कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेज्यू चाहिँ अहिले तपाईँ र मैले चाहिँ गृहमन्त्रीमा मन्त्री भएको देख्दछौँ।
भनेपछि रवि लामिछानेजी चाहिँ गृहमन्त्रीको निम्ति योग्य हुनुहुन्थेन भन्ने तपाईँको आशय हो यो चाहिँ?
अहिलेसम्म के काम गर्नुभयो त्यो? के उहाँले भनेको जस्तो त केही पनि काम गर्नु भएको छैन नि त। उहाँले के गर्छु कसो गर्छु भनेका थिए पहिला पहिला, कुनै पनि कुरा भएको छैन।
आशा देखाएका कुराहरू।
अब उहाँले ठ्याक्कै उल्टो काम गर्नुभयो होइन, मिलन लिम्बूलाई त हराउनु भयो नि त उहाँले। त्यो त उहाँहरूको भित्री सेटिङको कुराहरू हो। कसरी चाहिँ त्यहाँका जनतालाई चाहिँ तिनीहरूलाई चाहिँ विकृत गराउने र भड्काएर चाहिँ काङ्ग्रेस र एमालेमा ल्याउने एउटा एजेन्डा बनाइएको थियो। र मिलन लिम्बूको खबर भनौँ न इनर्जी त्यतिकै गयो, मेहनत त्यतिकै गयो, उसको परिश्रम त्यतिकै गयो र आखिरमा गएर सोहाङ लिम्बूले जित्यो नि त त्यो इलाम नम्बर 2 मा।
जस्तो कि अहिले पछिल्लो समय के थोमस है, तपाईँले पनि निहालिराख्नु भएको छ, रवि लामिछानेलाई एकहोरो रूपमा यिनी चाहिँ सहकारी ठगी हुन्, सहकारीको कारणले डुब्यो भन्ने किसिमको आशयका साथ आन्दोलनहरू बनाबन यहाँ मिल्थ्यो भने कुटाकुटै हुन्थ्यो होला, त्यो किसिमको माहौल बनिराखेको छ। यसलाई तपाईँ एकजना सञ्चारकर्मी भएको नाताले कसरी हेर्नुहुन्छ?
अब रविको पक्षमा केही त्यस्ता हिमख्याति भएका मानिसहरू, साथसाथै अहिले केही राजनीति नबुझेका मानिसहरू पनि छन् है उहाँको पछाडि चाहिँ, र केही त्यस्ता नयाँ केही पहिला भर्खरै पाइला चालिरहेका मिडियाकर्मीहरू पनि हावातालमा चाहिँ रविको पछि लागेको हामीले देख्दछौँ। र केही नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने प्रकारको व्यक्तिहरू पनि यसमा लागेका छन्। र तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो एउटा ग्रान्ड डिजाइन हो। शालिग राम पुडासैनीको केसदेखि जे जति घटना घट्यो त्यो पछिको सबै ग्रान्ड डिजाइन भनेको चाहिँ रवि लामिछानेलाई चाहिँ राजनीतिमा ल्याउनु नै थियो।
ए, रवि लामिछानेलाई सिद्ध्याउनु होइन, राजनीतिमा ल्याउनको लागि हो यो।
राजनीतिमा ल्याउनु थियो। विज्ञहरूले त यो भन्दै थिए तर कतिले पत्याइरहेका थिएनन्। तर त्यसको केही महिनापछि रवि लामिछानेले पार्टी खोलेर गृहमन्त्री पड्काएर फेरि अहिले पनि गृहमन्त्री पड्काउन सफल भइरहेका छन्। र अहिले तपाईँले सहकारीको कुरा गर्नुभयो, उहाँको श्रीमती निकिता पौडेलको पनि केस आइरहेको छ नि त, सहकारीको केस होइन। त्यसो रवि लामिछानेको नि अहिले 1 करोडको फ्री फ्रेस एउटा प्रमाणसहितको चाहिँ त्यो सहकारीबाट लोन लिएको र नफर्काएको कुरा आइरहेको छ। र फ्री फ्रेस एउटा चाहिँ उहाँकै एउटा नजिकको मित्रले के भन्नुभएको छ भने अमेरिकाको बारेमा जे जति कुरा चाहिँ रवि लामिछानेले बताउनु भएको छ, महिनाको $1 लाख कमाउने कुरा चाहिँ यो चाहिँ गफ हो, यो त असम्भव कुरा हो। जागिर खानेले त नम्बर 1 लाख डलर कमाउँदै कमाउँदैन। अर्को कुरा चाहिँ मामुली काम गर्ने मान्छेले कमाउँदा व्यापारले गर्दाखेरि पनि हामी नेपाली जस्तोलाई चाहिँ धेरै कठिन हुन्छ $1 लाख कमाउन भन्ने रवि लामिछानेले कसरी 1 लाख कमाउनु भयो भन्ने प्रश्न, $1 लाख कमाउनु भयो भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि जनतालाई अलिकति भनौँ न उहाँहरूको चाहिँ तपाईँको पुर्खादेखि नै यिनीहरू एक्सपर्ट छन् क्या, जनतालाई चाहिँ हिप्नोटाइज गर्न, सम्मोहन गर्न, जनतालाई चाहिँ ओठे भक्ति देखाएर चाहिँ तिनीहरूको मन जित्न होइन, भुलमा पार्न होइन, एउटा मायाजालमा पार्नको लागि चाहिँ एउटा ब्राह्मण परिवारमा हुर्केको कारणले गर्दाखेरि रविमा त्यो अहिले पनि त्यो एक प्रकारको चाहिँ त्यो कला र गला होइन सबै कुरा क्षमता पनि छ क्या यिनीमा चाहिँ, रूप रङ पनि छ।
क्षमता। जस्तो कि तपाईँको आशय चाहिँ रवि लामिछाने सहकारी ठगी प्रकरणमा आबद्ध छन् भन्ने तपाईँको आशय हो,
त्यो त तपाईँको कान्तिपुरले नै छापेपछि सिद्धियो के, कान्तिपुरले गफ हानिरहँदैन
प्रमाणित गर्न सकेन कान्तिपुरले।
होइन। प्रमाणित गर्यो त त्यत्रो हाल्दा पनि जनताले पत्याउन चाहँदैन भने त अब हामीले के गर्ने?
अब ए भनेपछि रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उनको केही न केही हात चाहिँ रह्यो, जनताले पत्याएनन्
होइन, त्यत्रो अब नि रह्यो होइन छ, कान्तिपुरले त्यत्तिकै छाप्दैन नि त, मूलधार मिडियाले त्यत्तिकै पनि रवि लामिछानेको बारेमा त्यत्तिकै भने होइन नि त।
होइन? कति
एउटा सामान्य अब वैकल्पिक मिडियाहरूले होइन, अहिलेको नयाँ न्यू मिडिया भनिन्छ जसलाई सोसल मिडिया भनिन्छ होइन, डिजिटल मिडियाहरूले चाहिँ रविको पक्षमा धेरै कुरा गर्थे नि युट्युब प्रकारको जर्नलिजमले मात्र, तर अनलाइन पोर्टल लगायतका मूलधार मिडियाले अहिले पनि रविलाई निर्दोष त देखाएको छैन नि त।
हजुर।
त्यसमा केही टिक्का टिप्पणी गरेको छैन। जब रवि लामिछानेको कान्तिपुरले न्युज निकाल्यो त्यसपछि कुनै पनि टिक्का टिप्पणी आएको छैन। किन कान्तिपुरले कहिले पनि मलाई लाग्छ 100मा 99% प्रायः जस्तो न्युजहरू सही लेखेको हुन्छ, विदाउट प्रमाण उसले लेखेको हुँदैन।
ए भनेपछि अब के त रवि लामिछानेले पछिल्लो समय तपाईँले देखि पनि राख्नु भएको होला, काङ्ग्रेसले भन्छ त्यही कान्तिपुरका प्रमाणहरूलाई देखाएर होइन, विभिन्न कुराहरूलाई प्रमाणहरूलाई देखाएर पोखरा महानगरपालिकाको त्यो एउटा छानबिन प्रतिवेदन, सहकारीको छानबिन प्रतिवेदन, विभिन्न कुराहरू देखाएर रवि लामिछाने चाहिँ यो केसमा मुसिएका छन्, निर्दोष छैनन् भनेर देखाइराखेको छ। तर रवि लामिछाने अझै पनि प्रमाणित गर, म राजनीति नै छोड्छु भनेर उहाँ घुर्की लगाइराख्नु भएको छ, चेतावनी दिइराख्नु भएको छ।
होइन, प्रमाण देखिसक्यो, अझ नि प्रमाण देख्यो भनेर के गर्नु? त्यो भनेको जनतालाई होइन, उसले त जे पनि भनिहाल्छ नि मिडियामा त, उसले जे पनि भने होइन, मिडियामा त उसले जे पनि भनिहाल्छ नि त।
त्यो प्रमाण होइन रे नि त, रवि लामिछानेले त भनिसक्नुभयो त, त्यतिको आधारमा त मुद्दा चल्दैन, यो हुँदैन भनेर भनिसक्नुभयो।
हामी तपाईँ र मेरो जनताको सेन्टिमेन्टमा खेले। जस्तो गगन थापाजीले संसदमा के भन्नुभयो भन्दा चाहिँ तपाईँले रवि लामिछानेले यति यति खाएको छ, तर पनि तपाईँले रवि लामिछानेलाई गृहमन्त्री बनाउनु भएको छ भनेर प्रश्न गरे नि त काङ्ग्रेसको तर्फबाट।
हजुर।
र अहिले चाहिँ अब काङ्ग्रेसबाट चाहिँ अब होइन एउटा नयाँ गरिकन चाहिँ पछिल्लो समय प्रधानमन्त्रीसम्म बन्न सक्ने, राष्ट्रपति समेत बन्न सक्ने चाहिँ गगन थापाको एउटा चाहिँ लाइन बन्दै गर्दाखेरि, उता एमालेको चाहिँ महेश बस्नेतको लाइन बन्दै गर्दाखेरि केही त्यस्ता दुर्गा प्रसाई लगायतका यी रवि लामिछानेका केही ब्राह्मण व्यक्तिहरू समाजमा आएर अहिले हुलदुङ्गा मचाइरहेका छन् कि अहिले नयाँ प्रकारको नेतृत्व उनीहरूको हातमा पार्न खोजिरहेको छ। यिनीहरू भनेको चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा पछिको नयाँ पिँढी हो होइन। तर रवि लामिछानेले महेश बस्नेत र गगन थापाको तुलनामा राजनैतिक भनौँ न क्रियाकलापको तुलनामा चाहिँ त्यस्तो केही पनि गरेको छैन जस्तो मलाई लाग्छ।
योगदान केही पनि छैन भनेर तपाईँको भनाइ हो।
उसले अब पत्रकारिता मार्फत चाहिँ के गरे होइन, तर पछिल्लो समयमा त्यही ग्यालेक्सीलाई पनि उहाँले धोका दिएको कुराहरू छ्यापछ्याप्ती आयो नि त। अनि उहाँकै जो एउटा एसिस्टेन्ट जस्तो पत्रकार शालिग्राम पुडासैनीको पनि जुन उहाँको हत्या भयो त्यहाँ पनि कतै न कतै रवि लामिछानेजीको इन्भल्भमेन्ट छ भन्ने कुरा सुनिएको छ। रवि लामिछानेजी धेरै प्रकारले चाहिँ अयोग्य भइसक्नु भएको छ, डिस्क्वालिफाई भइसक्नु भएको छ। नम्बर एक त उहाँ भ्रष्टाचार, पहिले उहाँको चाहिँ धेरै प्रकारको चाहिँ स्क्यान्डलहरू मचियो, अमेरिकामा समेत उहाँको स्क्यान्डल मचेको कुरा छ होइन, नागरिकता पासपोर्टको कुरा।
नागरिकता, पासपोर्ट लगायतका कुराहरूमा विवाद रहे।
अब अर्को कुरा त्यसपछि उहाँको करप्सनको कुराहरू आइरहेको छ, त्यसपछि हत्याको कुरा पनि आइरहेको छ क्या। यी सबै कुराहरू आउँदा आउँदै पनि तर जनता आफै अन्ध बनिरहेको छ। रवि लामिछानेलाई सपोर्ट गर्नेहरू जो शक्तिशाली ब्याङ्करहरू छन्, एजुकेसनिस्टहरू छन्, जो हेल्थमा लागेका छन्
रवि गलत थिए भने के तिनीहरूले थाहा पाएनन् होला त सर? समर्थकहरूले, तपाईँले पनि भन्नुभयो नि, देशका गण्यमान्य वकिलहरू होइन, ठुला ठुला ब्याङ्करहरू, ठुला ठुला अर्थशास्त्रीहरूले चाहिँ रवि लामिछानेलाई साथ दिइराखेका छन्। कि उनीहरूलाई यदि रवि गलत थियो भने रवि गलत थियो भनेर छुट्याउन यत्रो समय लाग्थ्यो होला र सर?
होइन, यो उनीहरूले जानी जानी गरेका हुन् नि त। उनीहरूलाई चाहिँ एउटा मुखपत्र चाहेको हो, एउटा खेलाडी चाहेको हो। उनीहरू रवि लामिछानेलाई
ए भनेपछि रवि लामिछाने गलत छन् भन्ने थाहा हुँदा हुँदै पनि उनीहरूले साथ दिइराखेका छन् स्वार्थका निम्ति।
रवि लामिछानेलाई टेकेर केही न केही मन्त्रालयमा चाहिँ मन्त्री बन्ने त्यो लक्ष्य छ नि त। उनीहरू शक्तिशाली छन्, उनीहरूसँग पैसा छ, पढाइ छ, लेखाइ छ, धेरै लामो समयदेखि उनीहरू धनीमानी परिवारका सन्तानहरू हुन्। अनि जब यी शक्तिशाली मानिसहरू एक प्रकारले चाहिँ सामाजिक रूपमा शक्तिशाली भइसकेका हुन्छन्, उनीहरूमा एउटा मात्र कमी कमजोरी हुन्छ, त्यो चाहिँ राजनैतिक तरिकाले शक्तिशाली बन्न सकिरहेका हुँदैनन्। एमालेमा गएर कहिले त्यो राजनीतिक पहुँच पाउने त, काङ्ग्रेसमा गएर त्यो राजनीतिक पहुँच कहिले पाउने त, होइन, त्यसपछि माओवादीमा गएर त्यो पहुँच कहिले पाउने त। करोडौँ रुपियाँ दिए पनि अब त्यो पद उनीहरूलाई पाउँदैनन्, किनभने त्यहाँ लाइन लागिसकेका छन्। अब यी देख्नुभयो नि त, अघिल्लो वर्ष केही श्रेष्ठजी पनि उहाँ चाहिँ 6 करोड कति दिएर चाहिँ स्वास्थ्य मन्त्री के भन्नुभएको कुराहरू आएको थियो होइन। आखिर त्यो पनि त तपाईँको चाहिँ त्यहाँ डिल भएकै चाहिँ तपाईँको कन्भर्सेसन मात्र अडियो आइपुग्यो होइन।
अडियोहरू आयो।
त्यस कारणले गर्दाखेरि अब यो सबै पदहरू किन्ने काम हुन्छ। तपाईँ र म जस्तो सोझो व्यक्ति कहिले पनि प्रधानमन्त्री बन्न सक्दैनौँ होला। हामी वडा कार्यालयको केही हर्क साम्पाङ जस्तो बन्न सकौँला, हामी बालन जस्ता मेयर बन्न सकौँला जनताको सपोर्ट पाएर। तर सम्पूर्ण सरकारमा भित्र छिर्नको लागि, सांसदमा छिर्नको लागि चाहिँ यहाँ ठुलो सेटिङ, चलखेल र शक्तिशाली मानिसहरूको खेल हुन्छ, प्रलोभन हुन्छ, डाहा हुन्छ, ईर्ष्या हुन्छ। उदाहरणको लागि रविको पार्टीमा लागेका केही ब्याङ्करहरूले पद पायो भने के गर्ला, उनीहरूले आफ्नै पार्टीलाई फाइदा हुने कामहरू गरिरहेका हुन्छन् होइन। उनीहरूले आफ्नै वरिपरिका कनेक्सनमा रहेका व्यापारीहरूलाई चाहिँ जति पनि फाइदा हुने काम गर्छन्। त्यसरी चाहिँ यो राजनैतिक पार्टीहरू बाँडिएको हुन्छ होइन। अहिले चाहिँ माओवादी सरकारमा हुँदाखेरि अहिले सबैभन्दा बढी फाइदा माओवादीले भइरहेछ।
जस्तो कि हजुर, जस्तो कि थोमाजी पछिल्लो समय तपाईँले पनि याद गरिराख्नु भएको होला, केही उहरूमा काङ्ग्रेसले संसदलाई अवरुद्ध गरिराखेको छ, रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिए भनेर। अब यो कतिको जायज छ कतिको जायज छैन, यो चाहिँ बहसको विषय बनेको छ क्या। जनताहरूले त काङ्ग्रेसको त्यो अभ्यासलाई पनि, रवि लामिछाने चाहिँ सहकारी ठगी प्रकरणमा मुछिए भनेको कुरालाई पनि जनताले पत्याएनन्, बरु काङ्ग्रेसमाथि नै खनिराखेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर?
अब दुर्गा प्रसाई जस्तो व्यक्ति, रवि लामिछाने जस्तो व्यक्ति आफ्नो हत्याको, आफ्नो अनैतिक क्रियाकलापलाई, आफ्नो चाहिँ यो आपराधिक क्रियाकलापलाई, आफ्नो चाहिँ यो गैर कानुनी क्रियाकलापलाई होइन लुकाउनको लागि पुष्टि भइसकेको छ। अब उनीहरू चाहिँ के भन्छ, पासमा परिसके। अब त पासमा परिसकेपछि अब के हुन्छ भने त्यहाँबाट मुक्ति पाउनको लागि शक्तिशाली मानिसको लागि भने अन्तिम भनेको राजनीतिमा बलियो पकड जमाउनु। र रविको त्यही भएको हो, ऊ धेरै तरिकाले पहिला नै उसको देखिसकेका छ।
काङ्ग्रेसले गरेको ठिक छ सर?
पत्रकारितामा पनि उसलाई चाहिँ फेल गराइयो होइन, उसले गर्दा गर्दा फेल गराइयो, त्यसपछि उसले के के गर्न थाल्यो त्यहाँबाट उसलाई फेल गराइयो होइन।
काङ्ग्रेसले जुन हरकत गरिराखेको छ त्यो ठिक छ सर?
अनि काङ्ग्रेस यस्तो हो नि त, तपाईँको जहिले पनि पार्टीहरू एउटा एउटा प्रतिपक्ष होइन, एउटा प्रतिपक्ष पनि चाहिन्छ होइन, कम्पिटिटर पनि तपाईँ र मलाई चाहिन्छ।
संसद भनेको त जनताको प्रतिनिधिहरूले, प्रतिपक्षले त आवाज उठाउने हो नि सर, यहाँनिर गल्ती भयो भनेर।
त्यो त आवाज उठाइरहेको छ त, उसले गल्ती गरेको छैन, आवाज उठाइरहेको छ त।
त्यो जनताको एउटा पार्लियामेन्ट भनेको त जनताको प्रतिनिधिहरूले जनताको समसामयिक दुःख कष्टको विषयमा आवाज उठाउने ठाउँ हो, उहाँले त्यसैलाई अवरुद्ध गरिदिनु भयो।
जनतालाई त केही थाहा नै छैन नि त। जनतालाई होइन, जनतालाई त केही नै थाहा छैन नि त रविको बारेमा। अन्धो भएर रविलाई त्यत्रो सपोर्ट गरेको होइन, लाखौँ हजारौँ मान्छे सडकमा आएको होइन, चितवनमा त्यत्रो।
त्यही त, त्यो कुराहरू त प्रमाणित गर्ने ठाउँ छ त त्यहाँनिर।
तर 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 त्यही जनताहरूको आँखा खोल्नको लागि काङ्ग्रेसले चाहिँ तपाईँको अहिले एउटा के रोल खेलिरहेको छ, भूमिका खेलिरहेको छ।
हजुर,
गगन थापाले पाइला चालिसक्नु भइसकेको छ। उहाँले चाहिँ एक प्रकारको त्यो
भनेपछि काङ्ग्रेसले जे पनि गरिराखेको छ त्यो ठिक गरिराखेको छ भन्ने तपाईँको धारणा हो।
अहिलेको लाइनमा काङ्ग्रेसले जे गरिरहेको छ ठिक गरिरहेको छ होइन। किन ठिक गरिरहेको छ भन्दाखेरि दुर्गा प्रसाईको विरुद्धमा जसरी महेश बस्नेत खडा हुनुभयो त्यसरी खडा हुनुपर्छ। नयाँ नयाँ यी नेतृत्व वर्गमा आउने व्यक्तिहरूसँग झन् डराउनुपर्छ तपाईँ र म। यिनीहरूले पनि केही न केही स्वार्थहरू लिएर आएका हुन्छन् होइन, तर सुधार केही पनि ल्याउन सक्ने होइन। के नेपालमा केही सुधार आएको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले केही सुधार ल्याउन सकेका छ? छैन नि त। जुनै पनि सरकार आएर आखिर त्यस्तै अलिकति सुधार, अलिकति केही अलिकति अलिअलि पाइला चाल्ने भनेको माओवादीकै केही कार्यकर्ता, केही नेताहरू कोही सरकारमा गयो मात्र हो अहिलेको समयमा चाहिँ। पहिला पहिला त काङ्ग्रेसले गर्यो होला, एमाले गर्यो होला, तर अहिलेको समयमा चाहिँ समय खराब छ र माओवादीले मात्रै केही पाइला चाल्न सकिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भित्र भित्र आएर चाहिँ सिस्टममा रहेर काम गर्नु पऱ्यो नि त। देशको एउटा सिस्टम होला, विकास यसरी गर्ने उसरी गर्ने भनेर उसको होला नि त, भित्र आन्तरिक सिस्टम त होला नि त। त्यो आन्तरिक सिस्टममा समेत पनि राष्ट्रिय स्वतन्त्रता पार्टीले चाहिँ पालन गरेको देखिँदैन नि त पछिल्लो समयमा।
भनेपछि सिस्टममा बस्न चाहँदैन।
सिस्टममा बस्नु पऱ्यो नि त। पछिल्लो समयमा पो अब एकदमै मजबुरी भएर सिस्टममा बस्यो नि त रवि लामिछाने, नत्र भने त प्रचण्डको पनि विरोध गर्दै हिँडेको होइन यो व्यक्ति होइन, काङ्ग्रेसको विरुद्ध गर्दै हिँडेको होइन। अहिले त भित्रभित्र त्यो व्यक्तिलाई चाहिँ सल्लाह सुन्छ नि त, काङ्ग्रेसको सल्लाह सुन्छ।
भनेपछि तपाईँको
बाहिर पो उसको चाहिँ तपाईँको यहाँ पुरा तपाईँ र हामीलाई झुक्क्याउनको लागि चाहिँ लडाइँ गरे जस्तो लाग्छ, तर यहाँ त फोनमा वार्ता हुन्छ, यिनीहरूको मिटिङ हुन्छ, कहाँ कसरी मलाई जोगाउने, यहाँ यसो मलाई यति मिलाइदिनु पर्यो, तपाईँले यति गरिदिन्छ, यो कुरा नउचालिदिनुहोस्, यो कुरा तपाईँलाई ठमाइदिनुहोस् भन्छन् होइन। फेरि त्यहाँ पार्टीका अर्को व्यक्तिलाई केही चित्त बुझे आउँदैन। जस्तो काङ्ग्रेसका केही ठुला नेताहरूलाई चित्त बुझेर हुन्छ त, जवान चेतालाई अर्को गगन थापा जस्तोलाई चित्त बुझाएर रहन्छ। गगन थापाले ठ्याक्क आवाज उठाइदिनु भयो, त्यो पछि सुरु भएन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले जनताले जुन आशा र भरोसा राखेका छन्, अब यो देशको निकासा रोजगारीको सुनिश्चितता हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकै शासनमा हुन्छ भनेर भनिराखेका थिए।
हजुर,
यो चाहिँ आशा मात्रै हो, यो पुरा नहुने आशा हो।
यो निराशा हो, यो
यिनीहरूले देखाएको आशा अब निराशामा परिणत हुँदैछ है त तपाईँको भनाइको अर्थ।
निराशा भइसक्यो। किनभने अब रवि लामिछानेको पार्टी आए पनि, जसको पार्टी आए पनि आखिर जो हुने खाने हो होइन, जसको ठुला ठुला महल छ, जसको चाहिँ विदेशी श्रीमान श्रीमतीहरू हुन्छन्, जो डक्टरहरू हुन्छन्, जो अरबपति, उनीहरूले मौका पाउँछ भने तपाईँ र म त यहाँ हेरे हेरे मात्रै हो क्या। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ उल्लु बनाएर सबै बढीभन्दा बढी ट्याक्सहरू कलेक्ट गरेर उनीहरूको ठुला ठुला महल बनाउने हो, अनि तपाईँ र म चाहिँ हेरे हेरे गर्ने हो क्या। त्यो पावरको स्ट्रगलमा छ क्या रवि लामिछाने र तिनका टिम।
त्यो उनीहरूको अधिकारको लागि लडे, हाम्रो लागि के नयाँ कुरा ल्याउन सके?
काङ्ग्रेसले पनि त अब यतिको
काङ्ग्रेसले ऊ जमानामा पञ्चायतकालमा लडाइँ गरेको थियो नि त, एमाले लडाइँ गरेको थियो।
होइन, अहिलेको अवस्थामा पनि
त्यसपछि पञ्चायतकालमा जुन एमाले र काङ्ग्रेसले लडाइँ गर्यो त्यसमा पनि अपूर्ण भएको कारणले गर्दाखेरि माओवादीले पूर्ण रूपमा डेमोक्रेसीको लागि माग गरेको हो नि त।
जस्तो कि अहिले पछिल्लो समय विवाद के पनि छ भने नि, काङ्ग्रेसलाई जनताले किन पनि पत्याइराखेको अवस्था छैन, रवि लामिछानेमाथि नै सहानुभूति जनाइराखेको छ भने नेपालमा सयौँ सहकारीहरू यति बेला धाराशायी अवस्थामा छन् होइन, बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। त्यो अवस्थामा रहँदै गर्दाखेरि हजारौँ बचतकर्ताहरू यति बेला रोडमा छन्, आफ्नो बचत फिर्ता लिनको निम्ति सङ्घर्ष गरिरहेका छन्। ती बचतकर्ताको निम्ति एक शब्द नबोल्ने सबै सहकारी चाहिँ रवि लामिछानेले डुबेको हो, रवि लामिछानेले डुबाएको हो भन्ने जस्तो आशय राखेर रवि लामिछानेले एउटा सहकारीबाट केही करोड रुपियाँ ऋण लिए, त्यो तिरे तिरेनन्, त्यो छुट्टै बहसको विषय होला। अब त्यो उनकै कारणले डुब्यो भन्नु पनि त सुहाएन होला। फेरि त्यहाँ 3-4 अर्बको कारोबार छ, रवि लामिछानेको नाममा 1 करोड रुपियाँ आएको प्रमाण भेटिएको छ। त्यसैको उसमा अब नेपालमा डुबेका यी हजारौँ सहकारीहरू चाहिँ सबै रवि लामिछानेको कारणले डुब्यो भन्न उफ्रिनु पनि त काङ्ग्रेसको मूर्खता होला। ती बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ भन्ने आवाज उठाउनु पर्ने होला, अरू सहकारीका सञ्चालकहरूलाई कारवाही गर भन्नुपर्ने होला। त्यसमा त काङ्ग्रेसले बोलेन नि सर, यो चाहिँ किन हो?
यस्तो शक्तिशाली मानिसहरू पैसा कमाउनमा, पैसा चाहिँ हुसुर्नमा विभिन्न रणनीतिहरू रच्छन्। कहिले पार्टी खोल्छन्, कहिले सहकारी खोल्छन्, कहिले मिडिया खोल्छन्, होइन? र सायद राजनीतिमा लाग्नुभन्दा अगाडि अनि त्यहाँपछि तपाईँको चाहिँ यो ठ्याक्क मिडिया छोड्नुको अलिकति बिच बिचतिर रवि लामिछानेज्यू चाहिँ विभिन्न अरू क्षेत्र पनि उहाँले एक्सपेरिमेन्ट गर्दै हुनुहुन्थ्यो। उहाँको निकिताजीको पनि त केस आयो नि त सहकारीमा, होइन? त्यस कारणले गर्दाखेरि यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरू केही न केही प्रकारले यो सहकारी काण्डमा छन्। सहकारी भनेको चाहिँ एउटा इमान्दार तरिकाले तपाईँले गर्नुभयो भने चाहिँ देशको विकास हुन्छ, जनताको विकास हुन्छ, होइन? त्यो सहकारी संस्थाको पनि विकास हुन्छ। तर सहकारी संस्थाले के गर्ने भन्दाखेरि तपाईँको बजेट लिने, जग्गामा लगानी गर्ने, कहाँ लगानी गर्ने, उसको पैसा जस्तो, अनि त्यहाँपछि उसले भनेको कुरा पुरा नगर्न सक्ने, अनि त्यहाँपछि उसले बनाएको नियममा चाहिँ जनतालाई लोन लिनेलाई फसाउँदै जाने, त्यसलाई के भन्छ होइन, अघि मिटर ब्याज भन्छ नि त, अङ्ग्रेजीमा त्यसलाई चाहिँ लोन सार्क भनिन्छ, साइक्लिक लोन भनिन्छ। अब जुन व्यक्तिहरू ठुला ठुला पदमा थिए, राजनीतिक पहुँचमा रहेर ठुला ठुला त्यस्ता सहकारी संस्था खोले, उनीहरू भागेर कहाँ गयो कहाँ गयो थाहा छैन। अब हेर्ने भनेको चाहिँ बचतकर्ता र लोन लिने मानिसहरू हुन्। अनि त्यहाँपछि ती व्यक्तिहरू त भागेर यिनीहरू कोही न कोही प्रकारले राजनीतिका ठुला ठुला मानिसहरूसँग संलग्न छँदैछन्। यदि ठुला ठुला राजनीतिक पहुँचमा यिनीहरूको चाहिँ संलग्नता नभइदा भए अहिलेसम्म त यिनीहरू पक्राउ पर्थे नि त। तर अहिले पछिल्लो समय यो केही पनि हुन सकेको छैन। भनेपछि केही न केही यहाँ खराबी, केही न केही प्रकारको यहाँ राजनीतिक व्यक्तिहरूसँग यहाँ मिलोमतो छ। रवि जस्तो व्यक्तिहरू पनि यसमा छन्। त्यसपछि अरू काङ्ग्रेस, एमाले, दुर्गा प्रसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी, हरेक व्यक्तिहरूका ठुला ठुला नायकीहरू यसमा फँसेका छन् के। यो त तपाईँ र मैले देखेको एउटा सानो रूप मात्र हो रवि लामिछाने, त्यसपछि हामीले जो देखिरहेका छौँ यो दुर्गा प्रसाई भन्ने एउटा रूप मात्र हो। यो यिनीहरूभन्दा त कति छन् कति छन् त्यस्ता रूपहरू ठुलाहरू छन्।
ठुलाहरू। अन्तमा छौँ सर, जाँदा जाँदै आम दर्शकहरूले यति बेला हामीलाई हेरिराख्नु भएको छ, हाम्रो कुराकानी सुनिराख्नु भएको छ, आम दर्शकलाई के सन्देश दिनुहुन्छ त आजको कुराकानीबाट?
अब आम दर्शकलाई के भन्छ भने आम दर्शकले अब अध्ययन गर्नु पर्यो राजनीति के हो, राजनीतिमा त्यस्ता शक्तिशाली मानिसहरूले कसरी तपाईँ र मलाई भ्रममा पार्छन्, यो कुरा जान्नु पर्यो। पहिलाको जस्तो पुजारीहरूले जसरी वेदलाई, बाइबललाई, त्यसपछि कोरानलाई चाहिँ त्यहाँ भएको भन्दा नि एक्स्ट्रा कुरा गरेर तपाईँ र मलाई चाहिँ उल्लु बनाउने काम हुन्थ्यो, ठ्याक्कै उल्टो कथा बनाएर तपाईँ र मलाई चाहिँ भ्रममा पर्ने काम हुन्थ्यो। अहिले राजनीतिकमा चाहिँ त्यस्तै गरिरहेका छन् केही व्यक्तिहरूले, जो शक्तिको लागि चाहिँ एकदमै भोका हुन्छन्, जो पैसाको लागि एकदम भोका हुन्छन्, जनतालाई उनीहरूले भोलिको दिनमा टेक्न पनि तयार छन् त्यसको लागि। त्यस कारणले गर्दाखेरि पटक पटक एउटै मान्छे प्रधानमन्त्री बन्नुको कारण के त, पटक पटक एउटै मान्छे राष्ट्रपति बन्नुको कारण के, त्यस्तो पनि हुन्छ कि त इमान्दार व्यक्ति बन्नु पर्यो। ममता ब्यानर्जी त होइन नि त यिनीहरू, कोलकाताको ममता ब्यानर्जी त होइन यिनीहरू। त्यस कारणले गर्दाखेरि अब कि त ममता ब्यानर्जी जस्तो हुन पर्यो र होइन आफ्नो राज्यको चाहिँ विकास गर्ने, त्यसमा निरन्तर लागेको व्यक्ति बन्न सक्नु पर्यो, जनता सबै जनताले मन परेको। अब यहाँ त कुनै पनि जनताले कुनै मन परेको छैन। भोलिको दिनमा कुनै एउटा व्यक्तिले पैसा दियो भने तपाईँले त्यसलाई भोट हालिदिनुहुन्छ। त्यस कारणले गर्दा पैसामा तपाईँले भोट हाल्नु भएको छ र आज तपाईँको भोट किनियो, भोलिको दिनमा तपाईँलाई दिएको पैसा उसले त्यत्तिकै थुत्ने भयो होइन, त्यो पदमा पुगेपछि जसरी पनि थुत्छ नि त उनीहरूले त। त्यस कारणले गर्दाखेरि अब यदि तपाईँले जेन्युन तरिकाले जेन्युन मान्छेले दिन सक्नु पऱ्यो भोट, र यदि तपाईँलाई कोही पनि मन परेको छैन कसैलाई पनि दिनु भएन। अहिलेसम्म मैले कसैलाई भोट हालेको छुइनँ, किन मलाई कोही मन परेको छैन।
त्यस कारणले गर्दाखेरि अब यस्तो हुन्छ, हेर्नुहोस्, जनताहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हामी रवि लामिछानेलाई पत्याउन सक्दैनौँ र दुर्गा प्रसादजीलाई पनि पत्याउन सक्दैनौँ, होइन? धेरै धेरै देखियो नि त यहाँ त चलखेल। उहाँहरू नयाँ खेलाडी हुनुहुन्छ तर क्वालिफाई हुनु भएन। विभिन्न नियम हुन्छ, नियमअनुसार हामीले खेल खेल्नुपर्छ। नियम राजनीतिमा नियम हुन्छ, त्यो पहुँच हुन्छ। तर अहिले यो गुन्डा शैलीका शक्तिशाली मानिसहरूलाई जम्मा गरेर जसले पहिला नै देशलाई लुटिरहेका छन् र तिनीहरूलाई चाहिँ एउटा असल व्यक्ति हुन् भनेर देखाएर चाहिँ नयाँ नयाँ पात्र ल्याएर तपाईँ र मलाई ठगी गर्ने काम भइरहेको छ। दर्शकवृन्द, हामी ठगीमा पर्नु हुँदैन, हाम्रो आँखा खोलिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय सम्बन्धको लागि धेरै धेरै धन्यवाद थोमसजी।